नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निवेश बन्जाडे। आज विश्व मृगौला दिवस। आज हामी यही सन्दर्भ पारेर नेपालमा मृगौला रोगीहरूको अवस्था कस्तो छ, नेपालमै मृगौला रोगीहरूको उपचारको लागि कस्तो व्यवस्था छ, मृगौला रोगका लक्षणहरू के के हुन्, मृगौलामा समस्या आउन नदिन कस्ता सावधानीहरू अपनाउनुपर्छ, यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र यसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ मृगौला रोग विशेषज्ञ कल्पना श्रेष्ठ। यहाँलाई स्वागत छ।
नमस्ते सर, धन्यवाद।
अब आज मृगौला दिवस, सबैभन्दा सुरुमा त यहाँबाट सुरु गरौँ न, होइन? दिवसकै सन्दर्भ पारेर कुरा गर्दैछौँ। के कस्ता कार्यक्रमहरू आयोजना गर्दै हुनुहुन्छ सचेतनाका, त्यस्तो केही छ आज
छ अवश्य प्रत्येक संस्थाहरूमा आफ्नो आफ्नो तर्फबाट चाहिँ यस्तो आयोजना हुँदैछ। हामी पनि विश्व मृगौला दिवसको उपलक्ष्यमा आज खुला मञ्च टुँडीखेलमा चाहिँ हामीले एउटा भव्य कार्यक्रम आयोजना गरेको छौँ, जसमा चाहिँ हामी बसन्तपुरदेखि र्याली आउँछौँ टुँडीखेलसम्म र त्यहाँ स्क्रिनिङ प्रोग्राम, किडनीको रोग छ कि छैन भन्ने छुट्याउने कुरा हुन्छ। आज विशाल त्यहाँ राम्रो प्रोग्राम भइरहेछ अहिले पनि टुँडीखेलमा।
टुडीखेलमा?
हजुर
ए भनेपछि आज त्यहाँ गयो भने निःशुल्क रूपमा किडनीमा समस्या छ छैन भनेर थाहा पाउन सकिन्छ।
हजुर, निःशुल्क उपचार हजुर सकिन्छ अवश्य।
दिउँसो जाँदा भयो सबै।
दिउँसो जाँदा भयो। हामी 11 बजीसम्म रजिस्ट्रेसन गर्छौँ, 9देखि 11 बजीसम्म। त्यो भित्र आएको बिरामीलाई हामी हेर्छौँ अथवा 11सम्म।
ए 9 देखि 11सम्म चाहिँ गएर नाम टिपाउनु पर्यो, नाम दर्ता गर्नु पर्यो।
हजुर, नाम टिपाउनु पर्यो, दर्ता गर्नु पर्यो।
त्यो बाहेक अरू केही छ?
विभिन्न ठाउँहरूमा विभिन्न हस्पिटलहरूले आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ गरिरहनु भएको छ। जस्तै टिचिङ हस्पिटलमा आफ्नै तर्फबाट भइरहेछ, वीर हस्पिटलमा पनि भइरहेछ, त्यस्तै यता किस्ट मेडिकल कलेज पनि गरिरहेछ। ठाउँ ठाउँमा चाहिँ प्रत्येक हस्पिटलहरूले किडनीको जहाँ विशेषज्ञहरू हुनुहुन्छ उहाँहरूले आफ्नै तर्फबाट आयोजना गरिरहनु भएको छ यस्तो प्रोग्राम।
ओके डाक्टर साहब, अब यो मृगौला रोगीहरूको सङ्ख्या दिन प्रतिदिन बढ्यो नेपालमा र यो अलि पनि भयावह रूपमा पनि देखिने हो कि भन्ने डरलाग्दो अवस्था पनि छ। मान्छेलाई 81 लास्टमा गएर चेक गराउने त्यो चलनले गर्दाखेरि पनि मृगौला रोगको समस्या बढी भयावह रूपमा आउन थालेको छ।
हो,
यहाँनिर पहिला पनि थियो होला यो रोग, सायद अब यो तपाईँहरू जस्तो विज्ञहरू जति उत्पादन हुनुभयो त्यति पत्ता लाग्न थाल्यो होला। अहिलेको अवस्थामा रोगीहरूको सङ्ख्या कस्तो छ नेपालमा?
अब
पछिल्ला वर्षहरूको मात्रै आकलन गरौँ न, कि घट्दो छ या बढ्दो छ?
होइन, यो कुनै पनि आधिकारिक त्यस्तो तथ्याङ्क त हामीसँग छैन, तर अनुमानित के छ भने प्रत्येक 100 जनामा मध्ये 10 जनामा कुनै न कुनै प्रकारको मृगौलाको समस्या छ। त्यो भनेको किडनी फेल होइन, 10% जनसङ्ख्यामा कुनै न कुनै प्रकारको मृगौलाको समस्या छ र त्यसमध्ये करिब करिब 10%लाई चाहिँ मृगौला फेल हुने सम्भावना पनि छ।
100 जनामा 10 जना। ओके।
भन्दाखेरि करिब वर्षमा 3000 नयाँ रोगीहरू आउने तथ्याङ्क छ। नयाँ रोगीहरू मृगौला फेल भएर आउने रोगीहरू छन्, फेलै भएकाहरू सामान्यतया हामी धेरै नै छन्।
फेलै भएका 3000 र सामान्यतया समस्या देखिएका त धेरै भए। ए
हजुर,
र देशैभरि कति छ भन्ने चाहिँ एकै तथ्याङ्क निकाल्न सकिएको छैन।
देशैभरि करिब करिब तथ्याङ्क निकाल्न नसकेर विभिन्न ठाउँमा गरिएको अनुसन्धान अनुसार चाहिँ करिब करिब 10% जनसङ्ख्यामा मृगौलाको समस्या छ। भनेपछि करिब करिब 30 लाख मान्छेलाई चाहिँ यसको समस्या छ।
ओहो, अब यो जाउँ अब समस्यातिर, होइन?
हजुर हजुर हजुर,
त्यही नै बेटर होला। समस्या किन आउँछ त मृगौलामा?
मृगौलामा समस्या आउनुको सबैभन्दा ठुलो प्रमुख कारक चाहिँ अहिले चाहिँ मधुमेहलाई लिइन्छ विश्वभरि नै।
ए
मधुमेह, त्यसै अनकन्ट्रोल, त्यसै ब्लड प्रेसर, हजुरको हाइपरटेन्सन, त्यसै विभिन्न प्रकारको इन्फेक्सनहरू, सङ्क्रमणहरूको कारणले गर्दाखेरि अथवा जन्मजात रोगहरू पनि हुन्छ। विभिन्न कारणहरूमध्ये नेपालमा एक प्रकारको ग्लोमेरुलोनेफ्राइटिस भन्ने रोगले चाहिँ बढी पीडित देखिन्छ र अहिलेको यो जुन यो भनेको एक प्रकारको मृगौलाको आफ्नै रोग हो, जुन चाहिँ प्रोटिन चुइने रोग भन्दा हुन्छ यसलाई सरल भाषामा हामीले चाहिँ, र त्यो समयमा पत्ता लाग्यो भने त्यसलाई हामी पूर्ण रूपमा उपचार गरेर निको पार्न सक्ने पनि हुन्छ।
त्यो भने के? ए ए अझै बुझाइदिनुहोस्। म मान्छे अहिले स्वस्थ छु, मैले मृगौला रोगबाट बच्नका लागि के गर्नुपर्छ?
हजुर हजुर, एकदम हो।
मेरो जीवनशैली खानपान कस्तो हुनुपर्छ?
यसको सबैभन्दा महत्त्वपूर्ण कुरा त मृगौला एउटा साइलेन्ट किलर जस्तो रोग हो। मृगौलाको रोग यसले एसिम्टोमेटिक भनेपछि कुनै पनि लक्षण बिना नै तपाईँलाई भित्रभित्र खोक्रो पारिसकेको हुन्छ।
हो।
त्यसैले हामी सजग हुनुपर्ने कारण अचानक रगतको जाँच गर्दाखेरि अथवा पिसाबको जाँच गर्दाखेरि मात्र देखा पर्ने हुन्छ। कतिपय अवस्थामा कसै कसैलाई यदि समस्या देखिहाल्यो भने पनि खाना नमन लाग्ने, वाकवाक लाग्ने, टाउको दुख्ने, जिउ सुनिने, पिसाब कम हुने, कम उमेरमै रक्तचाप बढ्ने, यी विभिन्न लक्षणहरू, रक्त अल्पताका लक्षणहरू यस्तो देखा पर्न सक्छन्।
ए
तर कम मात्रामा यो देखिन्छ। धेरैजसो मानिसहरू पूर्ण रूपमा किडनी फेल भइसकेपछि ल्यान्ड हुन्छन् हस्पिटलमा। यो सबैभन्दा ठुलो समस्या हो।
ए
त्यसैले अब यसबाट बच्ने कसरी त भन्दाखेरि स्क्रिनिङ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जस्तै किडनी रोग छ कि छैन भनेर स्वस्थ व्यक्तिले पनि वर्षमा एक पटक चाहिँ अवश्य जाँच गराउनुपर्छ।
त्यो जाँच कस्तो हुन्छ?
त्यो साधारण एउटा पिसाबको जाँचबाट हामीले पत्ता लगाउन सक्छौँ।
कहाँ गएर जाँच गर्ने?
जुनसुकै हस्पिटलमा अहिले त यो पुरा पूर्ण रूपमा फ्री पनि छ। हाम्रो नेपालको स्वास्थ्य मन्त्रालयबाट सरकारले चाहिँ यो पूर्ण रूपमा प्रत्येक जिल्लाको जिल्ला अस्पतालहरूमा पनि यो उपलब्ध छ।
सरकारी अस्पतालहरूमा।
अवश्य
काठमाडौँका हरेक निजी हस्पिटल सहित सरकारी अस्पतालहरूमा गएर टेस्ट गर्न सकिन्छ।
छ सरकारी अस्पतालमा हजुर गर्न सकिन्छ अवश्य।
सरकारीमा फ्री, निजीमा सामान्य चार्ज।
फ्री निजमा सामान्य चार्ज, एउटा पिसाबको जाँच गर्न तपाईँलाई म्याक्सिमम् 40-50 रुपियाँको कुरा हो।
र अर्को इम्पोर्टेन्ट कुरा बताइरहनु भएको छ, पढि पनि रहेछौँ हामीले, मृगौलामा समस्या देखियो भने सुरुमा नदेखिने सिम्टम्सहरू नथाहा पाउने र एकैपटक अलिक क्रोनिक अवस्थामै जान थाल्यो भने चाहिँ थाहा पाउने भन्ने यो डरलाग्दो अवस्था भयो नि त।
हजुर हजुर
कसरी थाहा पाउने, सबै ठिकठाकै छ, 5-6 महिनापछि फेल हुन्छ भने त थाहा पाउने कसरी?
अवश्य अवश्य, हो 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 हो।
अनि के भन्न खोज्दै हुनुहुन्छ?
त्यसले होइन
अनि बच्ने कसरी, बचाउने कसरी त?
हो, बचाउने मुख्य उपाय यदि तपाईँलाई कुनै प्रकारको दीर्घरोग छ भने, दीर्घरोग जस्तै मधुमेहको छ, ब्लड प्रेसरको रोग छ अथवा अरू विभिन्न कारणले औषधि खाइरहनु परेको छ भने हजुरहरूले 6 महिनामा एकचोटि आफ्नो किडनीको जाँच गराउनु अति आवश्यक छ।
ओके, चेक गर्न जानु पर्यो नियमित रूपमा
भने जो मान्छे म स्वस्थ छु पूर्ण रूपमा भन्ने मानिसले पनि वर्षमा एकचोटि चेक गराउनै पर्छ।
पर्यो।
त्यसको अलावा अब खानपिनमा जस्तो हाम्रो अहिलेको जीवनशैलीको परिवर्तन भइरहेको छ सहरीकरण अनुसार, यसलाई चाहिँ हामीले अलिकता परिवर्तन गर्न जरुरी छ।
हो,
अहिले बिजी सेड्युलमा मानिसहरू फास्ट फुड बढी खाने, मद्यपान धुम्रपान बढी गर्ने, पानीको मात्रा कम पिउने, होइन, एक्सर्साइजहरू नहुने, बडी वेट बढाउने। अहिले एउटा कुरा भन्नुपर्दाखेरि तपाईँलाई नमस्ते, अहिलेको यो हाम्रो विश्व मृगौला दिवसको थिम नै अहिलेको लोजुङ नै हाम्रो के छ भने ओबेसिटी एन्ड किडनी डिजिज, भनेपछि मोटोपनले पनि किडनीको रोग निम्त्याउँछ भन्ने कुरा हो।
मोटोपन घटाउँ, त्यो भनेको एक्सर्साइज गरौँ।
हजुर हजुर, मोटोपन घटाउँ, त्यसैले एक्सर्साइज अवश्य।
ओके, ए ठिक छ।
हजुर
अब हामीले खानपानमा पनि ध्यान दिनुपर्ने कुरा तपाईँले भनिरहँदाखेरि पानी कति खाने भन्ने समस्या आउँछ।
हो, पानी यो
अब यो पानी कति ग्लास खाने हो, कति लिटर खाने हो, यसमा सबै मान्छे झुकिएको थाहा पाउँछु कि म त्यो देख्छु, हामीलाई पनि पर्छ, कति हो खाने हामीले?
हो हो हो, किडनी स्वस्थ हुने व्यक्तिले उसको समय र उसको कामको प्रकृति अनुसार, जस्तो तपाईँ एकदम गर्मी ठाउँमा धेरै काम गरिरहनु भएको छ र तपाईँको पसिना बढी जान्छ भने तपाईँले बढी नै पानी पिउनुपर्छ।
ए
तर तपाईँ चिसो मौसममा हुनुहुन्छ, तपाईँ कोठामा बसेर काम गर्नुहुन्छ भने तपाईँलाई थोरै पानी पिउँदा पनि हुन्छ। त्यसको अर्थ 2 देखि 3 लिटर पर्याप्त हुन्छ चिसो ठाउँमा भने। गर्मी ठाउँमा तपाईँले 4 लिटर पनि पिउनु पर्ने हुन्छ, किनभने पसिनामा तपाईँको 1 लिटरभन्दा बढी गयो भने तपाईँले बेसी पानी पिउनु पर्ने हुन्छ।
ए ए अनि डाक्टर साहब पानी धेरै खान हुन्न भन्ने पनि सुनिन्छ नि फेरि,
हो, पानी धेरै खानु हुन्न भन्दाखेरि धेरै पानी पिउनु पनि किडनीलाई धेरै लोड दिनु हो।
हो रे?
त्यसको अर्थ अझ पनि यदि किडनीमा कुनै पनि समस्या छ, किडनी फेल भएको छ अथवा किडनी कमजोर छ भने त्यस्तो मान्छेले बढी पानी पिउनु पनि हुन्न, त्यसले झन् किडनीलाई झन् गाह्रो बनाउँछ।
सामान्यतया चिकित्सकको सल्लाह सुझाव अनुसार नै पानीको मात्रा पनि कति खाने भन्ने कुराको टुङ्गो लगाउनु पर्यो
हजुर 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 हजुर। तर स्वस्थ व्यक्तिले मैले अघि भनेअनुसार समय र कामको प्रकृति अनुसार उहाँहरूले पानीलाई चाहिँ नियन्त्रण गर्न सक्नुहुन्छ।
र मोटोपन घटाउनु पर्यो, एक्सर्साइज गर्नु पर्यो, तनावमा बाँच्नु भएन होइन, तनाव कम गर्नु पर्यो, त्यो बाहेक रेगुलरली चेकअपमा जानु पर्यो अस्पतालहरूबाट 6 महिना या बिरामीले 6 महिना र अरूले चाहिँ नर्मल्ली 1 वर्षमा चाहिँ चेकअप गर्नु पर्यो।
अवश्य गर्नु पर्यो, स्वस्थ जीवनयापन गर्नु पर्यो, भएन हजुर हजुर हजुर, चेकअपमा जानु पर्यो। हजुर, एक वर्षमा एकपटक। हजुर,
अब यो बाहेक चाहिँ उपचारको व्यवस्था कस्तो छ नेपालमा?
नेपालमा अहिले भन्नुपर्दा मृगौलाको रोगीहरू धेरै भाग्यमानी छन्।
ए
अहिले सरकारले पूर्ण रूपमा फ्रीमा मृगौलाको उपचार गरिने व्यवस्था गरिएको छ। त्यसमध्येबाट यदि मृगौला फेल भएर डायलाइसिसमा बस्नु पर्यो भने डायलाइसिस पुरा जीवनलाई नै फ्री, जतिसम्म बाँचिन्छ त्यतिसम्म फ्रीको व्यवस्था छ भने मृगौला प्रत्यारोपण गर्नुपर्ने खण्डमा अहिले सरकारले पूर्ण रूपमा फ्री गर्ने भन्ने घोषणा भइसकेको छ।
ओके,
तर आधी पैसा चाहिँ अहिले पनि सरकारले बेहोरी नै रहेको छ, अझै भएको छैन, यो घोषणा भइसक्यो।
पुरा चाहिँ अझै भएको छैन।
हजुर, प्रत्यारोपणको हकमा पुरै फ्री छ।
प्रत्यारोपणको हकमा, डायलासिसको हकमा चाहिँ फ्रीमै गराइरहेछ।
हजुर,
अनि यो डायलासिस फ्रीमा त छ, तर चाहिँ समयमा नगरिदिने अथवा गर्न नसक्ने अस्पतालहरूले हामीलाई सरकारबाट पैसा आएको छैन भन्ने जस्ता समस्याहरू पनि देखाउने, यो कस्तो खालको फ्री बिरामीलाई टर्चर दिने खालको पनि भएन यसमा?
हो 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 हो, बिरामी अवश्य अवश्य, म पनि यसको विरोधमै छु। मैले के भन्छु भने बिरामीले कागजपत्र लिएर आएको खण्डमा, किनभने अस्पताल पनि जिम्मेवार हुन्छ, उसले पनि त्यो हिसाब बुझाउनु पर्ने हुन्छ सरकारलाई भने त्यो उसले लिएर आएको खण्डमा हामी तुरन्तै फ्री दिन तयार छौँ। अहिले हामी भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्रमा हो, मेसिनको कमी छ, प्राविधिक मान्छेको कमी छ, ठाउँको कमी छ, तर पनि त्यहाँ आएको बिरामीलाई हामी फर्काउने गरेका छैनौँ र उहाँले फ्रीमा उपचार पाउनुहुन्छ।
तपाईँको त्यहाँको हकमा, अन्य सरकारी अस्पतालहरूमा त त्यो देखिन्छ नि, मैले भनेको अवस्था त छ नि त, त्यसलाई कम गर्न कसले के गर्ने?
हजुर, भन्न सकिन्न। अवश्य अवश्य हो, यसको
सरकार नै अझै चनाखो हुन नपुगेको हो कि हस्पिटलहरूको?
योभन्दा पनि हामीमा प्राविधिकहरूको कमी र अर्को कुरा मेसिनको कमी, जुन एउटा मेसिनले दिनमा तिनचोटि तिनजना बिरामीलाई गरियो भने उसको 12 घन्टा जान्छ भने प्रत्येक सरकारी अस्पतालमा जम्मा दुईचोटि गरिन्छ, भनेपछि 2 बजेपछि गरिँदैन भने हामी 24 घन्टा गरिरहेका छौँ।
ए
सरकारी अस्पताल भए पनि हामी 24 घन्टा गर्छौँ। त्यसै विभिन्न प्राइभेट ठाउँहरूमा पनि 24 घन्टा गरिन्छ, संस्थाहरूमा पनि। यो सबैभन्दा रोगीको चाप बढी, तर मेसिनको सङ्ख्या कमी भनेपछि यसको विकल्प छ अर्को पनि, जस्तो पेरिटोनियल डायलाइसिस भन्ने जुन घरैमा बसेर गर्न सकिन्छ, पेटबाट एउटा पाइप राखेर पानी राखेर घरैमा बसेर गर्ने एउटा प्रविधि छ, यसलाई पेरिटोनियल डायलाइसिस अथवा CAPD भनिन्छ।
के छ?
त्यो CAPD गर्नमा जाने हो भने हामीलाई मेसिनको कमी हुँदैन र प्राविधिकको पनि त्यति आवश्यक छैन। अहिले नेपालमा करिब करिब 150-200 जनाले यो गरिरहनु भएको छ। उहाँहरू जुम्ला, हुम्ला, विकट ठाउँमा बसेर गर्न सक्नुहुन्छ।
अनि त्यो स्वस्थ नै हुन्छ?
एउटै कुरा हो एकदम।
तपाईँहरूले गर्ने र घरमा बसेर गर्ने एउटै हो?
हजुर, हामी सिकाउँछौँ उहाँहरूलाई, 15 दिनसम्म हामी ट्रेनिङ दिन्छौँ, त्यो पाइप पनि हामी राखिदिन्छौँ।
ए
ट्रेनिङ दिइसकेपछि उहाँले पूर्ण रूपमा जुन त्यो पानी औषधि पानी हो त्यो सरकारले फ्रीमा उपलब्ध गराउँछ र उहाँ घरैमा बसेर त्यो उपचार गर्न सक्नुहुन्छ आफैले, र 1 महिना 2 महिनामा एकपटक हस्पिटलमा आएर चेकअप गराउनुपर्छ।
ओके। अब जसले डायलिसिस गरिरहनु भएको छ उहाँहरूलाई तपाईँहरूको सल्लाह चाहिँ के हुन्छ? घरमा बसेर हेरिरहनुभएका त्यस्ता हाम्रा दर्शकहरू पनि हुनुहुन्छ अहिले, तपाईँहरूले दिने सल्लाह के हो उहाँहरूले?
हो हजुर, अवश्य अवश्य। हामीले दिने सल्लाह सबैभन्दा एउटा त डायलिसिस एडिक्वेट हुनु पर्यो, पुग्नु पर्यो शरीरलाई भनेको किडनीले हामीले 24 घन्टा 12 महिना हामी सुते पनि उठे पनि काम गरिरहेको हुन्छ।
ओके।
यो काम नगर्नेलाई हामीले ल्याएर मेसिनमा 4 घन्टा राख्नु पर्याप्त हुँदैन, त्यसैले कम्तीमा पनि हप्तामा 2-3 चोटि चाहिँ गर्नै पर्यो।
ए
र डायलिसिसमा अल्झेर बस्नुहोस् हामी भन्दैनौँ, किन डायलिसिस यो चाहिँ प्रत्यारोपणसम्मको चाहिँ एउटा ब्रिज हो, पुल हो। त्यसैले स्वस्थ भएर बाँच्न चाहनुहुन्छ भने प्रत्यारोपणलाई नै प्रोत्साहन दिनुपर्छ।
ए प्रत्यारोपण नयाँ मृगौला नै राख्नु पर्यो होइन?
अवश्य अवश्य हजुर, ध्यान दिनु पर्यो।
त्यतातिर तपाईँहरूले बढी ध्यान दिनुहोस् भन्ने कामना गर्नुहुन्छ र चाहनुहुन्छ।
हजुर हजुर,
अनि प्रत्यारोपणको अवस्था कस्तो छ फेरि नेपालमा?
अहिले हजुर हजुर, भर्खर भर्खर सुरु भन्दा नि 8-10 वर्ष भइसकेको छ है।
भर्खर भर्खर सुरु भएको छ क्यार, कति जति मृगौलाको प्रत्यारोपण गर्नुभयो?
अब अरू अस्पतालहरू सबैले गर्दाखेरि धेरै नै भइसकेको छ होला, तर हामी मानव अङ्ग प्रत्यारोपणको हकमा बोल्नु पर्दाखेरि अहिले हामीले 3.5-4 वर्ष भयो त्यहाँ सुरु गरेको, 258 जना हिजोसम्ममा हामीले गरिसकेका छौँ।
ए
258 जनाको प्रत्यारोपण भन्दाखेरि हप्तामा हामी 6वटासम्म प्रत्यारोपण गर्न सक्ने क्षमतामा छौँ अहिले, प्रत्येक हप्ता हजुर 6वटा गरिसकेका छौँ।
अहिले 258 जनाको गरिसक्नुभयो, आधा चार्ज लिएर गर्नुभयो, पुरा निःशुल्क गराउन अहिले पनि सकेको अवस्था छैन। अनि ओके, अब यो मृगौला दान गर्ने जो सोच त्यो विकास कतिको भयो नि फेरि?
अब हुने आशमा छ। हजुर हो, यसको लागि पनि अवेरनेसको कमी छ, जनचेतनाको कमी छ। त्यसैले हामीले यसको लागि जनचेतना फैलाउने आशले आज पनि हामीले टुँडिखेलमा यही प्रोग्राम राखेका छौँ।
ए
हामीले आफू जिउँदो हुँदाखेरि नै आफ्नो अङ्गदानको लागि एउटा फर्म भर्ने र केही कथम कदाचित त्यस्तो परिआएमा मेरो अङ्ग निकाल्न सक्नुहुन्छ भने एउटा फर्म चाहिँ कार्ड एउटा बनाउने व्यवस्था गरेका छौँ। र यसमा हाम्रो मन्त्रीज्यूले अस्ति नै भरिसक्नु भएको छ, स्वास्थ्य मन्त्रीज्यूले भने आज हामीले 601 जना सभासदज्यूहरूलाई पनि निम्ता दिएका छौँ र आशा छ उहाँहरूले पनि यो कार्ड भर्नुहुनेछ।
ए ओके। अब जस्तो उहाँहरू कसैले मैले मृगौला नै दान गर्न चाहन्छु म पछि भन्नुभयो भने उहाँले त्यही नै सामान्य कार्ड भरेरै पुग्ने कि अरू प्रक्रियाहरू होला नि त?
हजुर होइन, जिउँदो अवस्थामै मृगौला दान दिनको लागि त आफ्नो रिलेटिभहरूले अहिले पनि गरिरहनु भएको छ। जस्तै पहिला पहिला हाम्रो एकदम नजिकको नातेदारले मात्रै दिन पाउने जुन प्रावधान थियो त्यसलाई व्यापक रूपमा परिवर्तन गरिएको छ अहिले।
हो हो हो
हजुरहरूले सुन्नुभयो होला, अहिले मिडियामा पनि धेरै आएको छ।
हो हो हो
यो 2073 सालमा चाहिँ धेरै व्यापक परिवर्तन भएको छ अनि टाढाको नातेदारले पनि किडनी दिन पाउँछ र यदि आफ्नो परिवारमा त्यो किडनी दिने व्यक्तिको ब्लड ग्रुप मिलेन भने अर्को परिवारसँग साटासाट गर्ने प्रावधान पनि पास भएको छ।
हो
त्यसलाई हामी पियर एक्सचेन्ज भन्छौँ। त्यो विश्वमै चलिआएको एउटा हो प्रक्रिया। र त्यो बाहेक ब्रेन डेथ, जुन मस्तिष्क मृत्यु भइसकेको व्यक्तिबाट पनि किडनी लिने अवस्था छ अहिले नेपालमा।
हो। मैले सामान्यतया प्रक्रियाको कुरा गर्न खोजेको थिएँ, जस्तो आफ्नो के भन्छ मृत्यु पश्चात या ब्रेन डेथ पश्चात नै त्यो अङ्ग दान गर्ने प्रक्रिया पुरा गर्नको लागि अहिले के गर्नुपर्छ?
मृत्यु पश्चात हजुर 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 हो। अहिले अब कार्ड भरिसकेकोहरूलाई यसलाई सजिलै भयो, तर कार्ड नभरिसकेकोहरूलाई अहिले पनि भयो भने हामी गर्न सक्ने अवस्थामा छौँ, तर परिवारको सहमति हुनुपर्छ। भनेपछि उहाँको नजिकको परिवारले सहमति दिनुभयो भने हामी आजको भोलि नै यो गर्न सक्छौँ।
ठिक छ, अब हामी अलिक पर गयौँ। अहिले हामीले चाहिँ बिरामीलाई केन्द्रित गरिरहेछौँ र यो रोग नलाग्नका लागि के गर्नुपर्छ भनेर लागिरहेछौँ। मैले तपाईँलाई अहिलेको सिलसिला मिलाएर सोद्धाखेरि मैले अलिकन जम्प गरेर आएको छु, त्यहाँ फेरि म फर्किन चाहन्छु मृगौला सम्बन्धी नै।
हजुर
यो समस्या लागिसकेपछिका लक्षणहरू के हुन्
हो, यसलाई त म एक प्रकारले साइलेन्ट किलर भन्न मन पराउँछु, किनभने कुनै पनि समस्या नदेखाइकन पनि यो भित्रभित्रै चाहिँ लागिसकेको हुन्छ।
भनिसक्नु भएको छ?
तर समस्या देखिहालिएमा चाहिँ खाना नमन लाग्ने, वाक वाक लाग्ने, जिउ दुख्ने, कमजोरी हुने, ब्लड प्रेसर बढ्ने, जिउहरू फुल्ने, सुन्निएर आउने, यो विभिन्न लक्षणहरू देखा पर्छन्।
ठिक छ, अब यो पछि जाउँ खर्चकै विषयमा फेरि म तपाईँलाई फर्काउन चाहन्छु। अलि बढी खर्चिलो भयो भन्ने छ,
अवश्य, तर अब खर्चको विषयमा बिरामीले
यो त कस्तो भयो भने रोग लागिसकेपछि खर्च गर्दा गर्दै जिन्दगी व्यतीत गर्ने अवस्था पनि आयो।
हजुर हजुर
डायलिसिस निःशुल्क छ, प्रत्यारोपण निःशुल्क होला भन्दै हुनुहुन्छ, अब आशा गरौँ त्यो निर्णय भइसकेको छ, कानुनमा आउन बाँकी नै भयो।
हजुर हजुर।
त्यो बाहेकको अरू खर्चहरू अलिक बढी भयो भन्ने गुनासो छ। इन्डियामा जानुपर्ने नेपालमै पनि नभएर अझ इन्डिया गयो भने त कति खर्च कति खर्च
इन्डियामा जानुलाई हामी सल्लाह नै दिँदैनौँ पहिलो अवस्थामा त। यदि तपाईँसँग पैसा बढी छ र खर्च बढी गर्न चाहनुहुन्छ, बढी चाहनुहुन्छ भने त्यो चाहिँ आफ्नो इच्छामा भर पर्ने कुरा भयो होइन।
इच्छाको कुरा भयो। ओके,
नेपालमै सबै कुरा उपलब्ध छ। किडनीको लागि अहिले नेपालबाट बाहिर जानुपर्ने अवस्था अवश्यै छैन, त्यो छँदै छैन, हामी त्यसलाई गर्दैनौँ र प्रोत्साहन पनि दिँदैनौँ। भने खर्च नेपालमा जति कम अन्त लाग्दैन। र अहिले एक्युट किडनी फेलर हामीले एक प्रकारको भन्छौँ, विभिन्न कारणले अचानक किडनी फेल भयो भने त्यस्तो किडनीको रोगीलाई पनि त्यसलाई पूर्ण रूपमा क्रोनिक डिजिज अथवा पुरै रूपमा फेल सधैँको लागि नहोस् भनेर बचाउन सकिन्छ। यस्तो अवस्थामा पनि सरकारले चाहिँ सहयोग गर्ने गरेको छ। भनेपछि खर्चको विषयमा किडनी रोगीले धेरै चिन्ता लिनुपर्ने अवस्था लाग्दैन।
अहिले चाहिँ छैन, खर्च कसरी गर्ने हो भन्ने चिन्ता गर्नु भएन, तर मृगौलामा समस्या आउन नदिन के गर्ने भन्ने त चिन्ता गर्नु पर्यो।
हजुर, अवश्य अवश्य। हजुर हजुर। नदिनको लागि के गर्न भनेर सचेत हुनु पर्यो।
अब डाक्टर साहब बताइदिनुहोस्, यो समस्या आइसकेपछिका उपचारका पद्धतिहरू र इन्डिया सरकारले ल्याएका कामहरू कसरी अगाडि बढिरहेछन् भन्ने कुरा गरिसकेपछि यतिले मात्रै त पुग्दैन नि त।
हजुर हजुर।
सरकारले कहिलेसम्म पैसा दिएर उपचार फ्रीमा गराउने, यो त गम्भीर कुरा छ नि त, होइन?
हो हो, एकदम गम्भीर कुरा।
यो लाग्नै नदिनका लागि यही पानी खानुहोस्, स्वस्थ भएर बाँच्नुहोस्, एक्सर्साइज गर्नुहोस्, अनि पछि गएर टाइम टाइममा गएर चेकअप गराउनुहोस्, अनि टेन्सन नलिनुहोस्, यति मात्रै भनेर पुग्ला के?
त्यसैले हो। हजुर, होइन, हामीले एकदमै
तपाईँलाई अझै भित्रैदेखि लागेको छ योभन्दा बढी गर्नुपर्छ है ग्रास रुटमै गएर भन्ने त्यस्तो छ कि छैन?
हो, अवश्य छ, किन ग्रासरुटमै गएर गर्ने प्रोग्रामहरू पनि त्यही अनुसार हुनु पर्यो र अहिले सरकारले यसको प्रयास पनि गरिरहेको छ। प्रयास गरिरहेको जो प्रयास अनुसार चाहिँ अहिले जुन तपाईँको जिल्ला स्वास्थ्य चौकीसम्म पनि किडनीको चेक गर्ने पुरै रूपमा फ्री अवस्थामा छ भने जिल्ला स्वास्थ्य चौकीसम्म जान सक्ने त सबैको क्षमता हुनु पर्यो अथवा विभिन्न स्वास्थ्य चौकीमा गएर चाहिँ त्यो चेक गराउनु पर्यो।
हो हो
अवेरनेस, त्यसको लागि मुख्य जनचेतनाको कमी छ। जनचेतना फैलाउनु सबैभन्दा ठुलो कुरा हो।
हो हो
त्यसैले हामी क्याम्प गर्दाखेरि, किडनीको क्याम्प गर्दाखेरि हामीले किडनी रोग मात्रै जाँच्दैनौँ, हामीले त्यहाँ प्रत्येक ठाउँमा गएर हामी चाहिँ क्लास लिन्छौँ, किडनी रोग किन लाग्छ, कसरी बस्ने भन्ने यो जनचेतनाको लागि। त्यो जुन हामीले त्यहाँ दुईजना मान्छेलाई चेक गर्नुभन्दा पनि यसरी हामीले बोल्दाखेरि जति मान्छेले बुझ्नुहुन्छ यसको गम्भीरता, त्यो नै ठुलो कुरा हो।
हो हो। अनि यसको लागि स्कुल शिक्षा पनि त बढी आवश्यक होला।
अवश्य अवश्य अवश्य,
स्कुलबाटै यो शिक्षा दिन सक्यौँ भने त यो खालको ठुलो खर्चिलो व्यवस्था, सिङ्गो राज्य व्यवस्थालाई नै खर्चको व्यवहार पर्ने स्थिति त आउँदैन थियो होला नि त।
झन् राम्रो हुन्छ। हो हो हो, अवश्य अवश्य।
स्कुलतिरको टार्गेट गर्ने कसले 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 यो सचेतना फैलाउने?
अब यो तपाईँ हामीले नै गर्नुपर्छ, किन सबै कुरा हामीले सरकारमा थोपेर मात्रै काम चल्दैन।
हो, पक्कै पनि।
हामीले सक्ने अवस्थामा हामीले आफै पनि गर्नुपर्छ। भनेपछि हामीले आफ्नो तर्फबाट गर्न मिल्ने कुराहरू अहिले पनि गरिरहेका छौँ। हामी महिनामा 3 चोटिसम्म बाहिर क्याम्प जान्छौँ र जनचेतनालाई महिनाको 3-4 पटक काठमाडौँ बाहिर, भ्याली बाहिरसम्म पनि हामी गएर क्लासहरू लिने गरिरहेका छौँ जनचेतना फैलाउनको लागि। हाम्रो तर्फबाट गर्न सक्ने यति हामी सबैलाई आग्रह गर्छौँ यसको लागि पनि गर्नको।
ओके डाक्टर साहब, अन्त्यमा के भन्नुहुन्छ अब? तपाईँ त मृगौला रोग विशेषज्ञ पनि हुनुभयो, यो भयावह स्थिति देखिरहनु भएको छ, तपाईँको तर्फबाट मैले सोधेका प्रश्नहरू बाहेक आफैले भन्न मन लागेको यो छ भन्ने छ भने भनिदिनुहोस्।
हजुर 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 हजुर। हो, म चाहिँ मृगौला रोगीहरूलाई चाहिँ निराश नहुनुहोस् भन्छु।
अब के भन्न चाहनुहुन्छ आम दर्शकलाई?
पहिलो कुरा त रोग लागिहालेमा रोगबाट बच्नु ठुलो कुरा, रोग लागिहालेमा निराश हुनुपर्ने अवस्था छैन।
ओके,
मृगौलाको सम्पूर्ण उपचार नेपालभित्रै नै उपलब्ध छ, तपाईँहरू बाहिर जाने सोच्नु पनि पर्दैन। र यसको लागि जनचेतना फैलाउन र यसकोबाट बच्नको लागि जसले थाहा पाउनुहुन्छ उहाँले चाहिँ यसको लागि मद्दत गर्नुहोस् भन्ने म आग्रह गर्दछु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो मृगौला रोग विशेषज्ञ डाक्टर कल्पना श्रेष्ठ। आज मृगौला दिवसको अवसर पारेर हामीले मृगौला रोग कसरी लाग्छ, यसबाट बच्न के गर्नुपर्छ, मृगौला रोगीहरूको नेपालमा अवस्था कस्तो छ, यसको उपचार पद्धति कस्तो छ नेपालमा, यो विषयमा कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।